कति दुःख पायो यो गाडीले बाबु। पहिला ब्याङ्कले तानेर लग्यो, कति रुयो, बल्ल बल्ल भैयाहरूले ल्याइदियो। अहिले फेरि ल्याउनु त ल्यायो, यो फलाम ठोक्ने कि ठोक्ने, कति फलामले साथ नदिएको जस्तो भयो कि बाबु, खानै पाएन। के कति रुने म, कति रुने, नरु बुढी भन्छ, के खाने त भन्दै, के खाने के खाने, अब यस्तै भयो भन्छ। त्यस्तो भएर के गर्ने बाबु, म त धेरै दुःख पाएँ। कर्म जो घर छैन, बारी छैन, खोलोले लग्यो, त्यहाँदेखि अलिकति बारी थियो त्यो पनि लग्यो। अहिले यसपालि अब कहाँ जाने के गर्ने, अर्काको कोठा छ, कति बिजोग छ। अनि यस्तो बिजोग भएपछि कति रुनु मन लाग्छ के बाबु।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र तपाईँले यतिखेर फ्रेममा देखिरहनु भएको छ दुईजना वृद्धहरू हाम्रो फ्रेममा तपाईँले देखिरहनु भएको छ
म यो गाडीमा पैसा उठाउने, सफा गर्ने बजर त हुन्छ, बजर भएपछि त्यो गाडी बनाउनै पुगेन। हामी दुईले भात खाने पैसै छैन के बाबु।
र उहाँहरू एउटा 70 वर्षको वृद्धहरू हुनुहुन्छ, बुवा र आमा हुनुहुन्छ। यतापट्टि आमा यही गाडीमा काम गर्दै आइरहनु भएको छ, एउटा शौचालयको काम गर्नुहुन्छ भने यतापट्टि बुवा यही गाडीमा चाहिँ उहाँले चाहिँ ड्राइभिङ गर्नुहुन्छ र उहाँहरू यतिखेर समस्यामा हुनुहुन्छ। खासमा चाहिँ अहिले उहाँहरूलाई यो गाडी बनाउनको लागि पनि एकदमै समस्या भएको कारणले गर्दा लामो समयदेखि यही रोडमा यही गाडीभित्र चाहिँ उहाँले आफ्नो बास रात कटाउँदै आइरहनु भएको छ।
गाडी कसरी बनाउने, कर्म छैन, छोरछोरी छैन, कहाँ जाउँ के गरौँ यही गाडीमा। आज 4 दिन भइसक्यो यो चकरबरमा यत्तिकै रोडमा सुतिरहेको छ, अहिलेसम्म गाडी बनाउनु सकेको छैन, स्टार्ट हुँदैन, के गर्ने कसो गर्ने। अहिलेसम्म आज 3 दिन हुन्छ बुढोले पानी पनि खाएको छैन अहिलेसम्म।
तपाईँहरूलाई अहिले पैसाको समस्या छ है, गाडी बनाउनु लागि पनि भातहरू केही खानु भएको छैन अहिलेसम्म, 2-3 दिनदेखि
पैसाको समस्या छ। गाडी बन्नुलाई बाले पनि खाएको छैन, मैले पनि खाएको छैन।
कोठा भाडा दिनु समस्या छ।
समस्या छ गोटा भालो त्यहाँ 2 महिना भइसक्यो, कहाँ गएको होला भनेर खोजिरहेको थियो अघि। म त पुता
र खासमा चाहिँ के भएको उहाँहरूको यो समस्या तपाईँहरू दर्शकमाझ राख्न चाहन्छु। उहाँहरू चाहिँ 2-4 दिनदेखि नै उहाँहरूको जुन काम गर्दै आइरहेको आफ्नै गाडी चाहिँ लामो समयदेखि बिग्रिएको अवस्थामा उहाँहरू अहिले चाहिँ एउटा पैसा कमाउन नसकेपछि एकदमै भोक भोकै, यो उमेरमा भोक भोकै अनि एकदमै कोठा भाडा तिर्न पर्ने समस्या रहेको कुरा उहाँले जानकारी दिनुभएको छ।
छिमेकी हो कल्पना, मलाई चामल ल्याउ न 1 किलो भनेको, 1 किलो किन चाहियो, भरे ल्याउने होइन भने ल्याउने, एक माना त ल्याऊ भनेर मैले पैसो गरेर अहिलेसम्म खाएको छैन, त्यही पोकोमा छ बाबु। आज 3 दिन हुन्छ बुढोले पनि खाएको छैन, मैले पनि खाएको छैन।
एउटा 70 वर्षको वृद्ध बुवा र आमा हुनुहुन्छ। यदि तपाईँहरू उहाँको भिडियो हेरेर उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँको नम्बर हामीले भिडियोमा राखिदिएका छौँ। तपाईँले त्यस नम्बरमा सम्पर्क गरेर पनि बुवा मम्मीलाई सकेको सहयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै एउटा सेयर गरेर अब सहयोग गरिदिनु होला।
अहिलेसम्म हामी दुईले होटेलमा भात पनि खाएको छैन, एक कप चिया पनि खाँदैन, थर्मोसमा पानी तताएर लिएर त्यस्तो गर्दा पनि साथ दिएन बुढा, निसिपमा छैन।
तपाईँहरूको ब्याङ्क एकाउन्ट केही छ?
छैन बाबु।
नम्बर छ नि होइन? फोन नम्बर छ नि तपाईँहरूको?
हजुर।
तपाईँहरूको फोन नम्बर हामी भिडियोमा राखिदिन्छौँ, कसैले तपाईँलाई सहयोग गर्नुभएछ भने होइन तपाईँलाई फोन कल आउँछ है।
हजुर।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
तपाईँ बुवा मम्मी दुवैजना स्वागत छ, नमस्कार।
नमस्कार बाबु, मेरो नाम श्रीमाया तामाङ।
तपाईँको नाम भनिदिनु मम्मी। श्रीमाया तामाङ। तपाईँ यता बुवाको नाम भनिदिनुहोस् न।
हजुर।
अत्रमान लामा।
अतरमान लामा। तपाईँ दुवैजना एक आपसमा श्रीमान श्रीमती हुनुहुन्छ।
हो बाबु हो।
तपाईँ चाहिँ यो गाडीमा के काम गर्नुहुन्छ भन्दाखेरि तपाईँ सहचालक।
हजुर, म यो गाडीमा पैसा उठाउने, सफा गर्ने बजर त हुन्छ, बजर भएपछि त्यो गाडी बनाउनै पुगेन। हामी दुईले भात खाने पैसै छैन के बाबु। गाडी कसरी बनाउने, कर्म छैन, छोरछोरी छैन, कहाँ जाउँ के गरौँ यही गाडीमा। आज 4 दिन भइसक्यो यो चकरबरमा यत्तिकै रोडमा सुतिरहेको छ, अहिलेसम्म गाडी बनाउनु सकेको छैन, स्टार्ट हुँदैन, के गर्ने कसो गर्ने। अहिलेसम्म आज 3 दिन हुन्छ बुढोले पानी पनि खाएको छैन अहिलेसम्म, म पनि खाएको छैन। अहिले भर्खर मैले खाना बनाएर ल्याएको हो बाबु। बाबाहरू आउनु भएछ। यस्तो दुःख त कसैलाई नपरोस्। हेर बाबु, यस्तो पीडा, यो गाडी बनाएर टेन्सन भए राम्रो भयो भने हामी बुढाबुढीले कमाएर पनि सबै भार पनि तिर्ने थियो, हामीदेखि जीवन हुन्थ्यो। गाडीले कमाउनै सकेन, साझा हाल्यो, कहाँ जाउँ के गरौँ, तेल हाल्नै पुग्दैन, त्यो माथि गाडी बिग्रिन्छ, के गरौँ के गरौँ हुन्छ बाबु, यस्तै हो बाबु।
यतापट्टि बुवा हुनुहुन्छ, तपाईँ चाहिँ यो गाडीको चालक हुनुहुन्छ होइन? तपाईँ दुवैजना श्रीमान श्रीमती मिलेर काम गरिरहनु भएको छ यो गाडीमा?
काम गरिरहेको हो, काम गर्दा गर्दा साथ दिएन, अब के कमाइ हुँदैन। कमाइ त भएको हो, तर यो गर्दा गर्दा गाडी बनाउँदा बनाउँदै बिग्रिँदै बिग्रिँदै बनाउँदै ठिक्क हुन्छ।
हजुर। अहिले चाहिँ के भएको तपाईँको गाडी यतिखेर बिग्रिएर बिच सडकमा छ होइन? लामो समयदेखि 3-4 दिनदेखि तपाईँहरू यहीँ बास बसिरहनु भएको छ, रात कटाइरहनु भएको छ।
अहिले अब
खासमा तपाईँको गाडी के भएको त?
अब स्टार्ट गर्नै सकेन, के भयो के भयो, अब स्टार्ट गर्न सकेन। उतापट्टि खानलाई बोलाउनु गयो ऊ आउँदैन, उतापट्टि बोलाउनु गयो ऊ आउँदैन। यसलाई के के भन्छ, पैसा दिँदैन भन्छ, के भन्छ के भन्छ।
पैसा दिँदैन यो बुढाबुढी भन
भीमले बनाउनु गएको थियो आएन, अनि गोर्खोमा हलदारका स्लिपडाउनमा बनाउनु लागेछ।
के भएको भन्ने अहिलेसम्म पनि बनाउनु भएको छैन है गाडी?
के भएको छैन भनेको तेल पास भएको छैन, स्टार्ट हुँदैन। अब यसो भन्नाले अब के भन्ने, अब उता जाऊ उता जाऊ उता हिँड्दै हिँड्दै त्यसै रात हुन्छ।
कति दिन भयो तपाईँको यो गाडी बिच सडकमा रोकिएको दाइ?
3 दिन भयो।
3 दिन भयो?
3 दिन भयो। उहाँ थियो मास बजारसँग थियो, खोलाबाट आएको, त्यहाँ आउँदाखेरि त्यहाँ अड्क्यो, त्यहाँ अड्केर त्यहाँ कराई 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 गरेर मासु पसलले कराई कराई गरेर बल्ल बल्ल हिसाब चाहिँ नि यहाँ चाहिँ नि तानेर यहाँसम्म ल्यायो।
पहिला बिग्रिएको चाहिँ तल बाटोमा हिँड्दा हिँड्दै बिग्रियो तपाईँको गाडी?
बाटोमा उकालो आउँदा आउँदै उकालो टुप्पोमा आएपछि सिद्धियो। अब के भयो के भयो, तेल सिद्धियो कि के भयो। अनि त्यहाँबाट आयो, त्यहाँबाट यहाँ लिएर ठेलेर हिजो बेलुका यहाँ लिएर आयो।
यतापट्टि मम्मी जस्तो तपाईँहरू दुवैजना मिलेर यो गाडीमा काम गर्दै आइरहनु भएको छ होइन? तपाईँले भन्दा के समस्या छ, खाना लानु पनि पुग्दैन भनेर भनिरहनु भएको छ, अहिले गाडी पनि बिग्रिएर चाहिँ अलिकति गाडी बनाउनु समस्या छ भनेर भनिरहनु भएको छ। खासमा चाहिँ यो गाडीमा काम गरिरहँदा पनि होइन, तपाईँहरूको आफ्नो गाडी हुँदा पनि अहिले यो खानाको समस्या आइरहेछ, काम कस्तो काम भइरहेको छैन अहिले, यो काम गरेर खाना पुगिरहेको छैन म
छैन बाबु, छैन। यो काम गरेर खाना पुगेको छैन, साझा हाल्यो, साझा हाल्दाखेरि तेल हाल्नै नसक्ने, अनि गाडी बनाउनेलाई अनि ऋण खोज्नुपर्छ। ऋण खोजेपछि अर्काले दिएन भन्नु भने एकजनाले मलाई अस्ति 10,000 पैसा दियो, त्यही दिन सिद्धियो, भोलिपल्ट फेरि बिग्रिन्छ, पर्सिपल्ट झन् बिग्रिन्छ। अनि हामी रोडमा आइपुग्यो बाबु, के गर्ने, हेर्ने मान्छे छैन, के गर्ने। कोठाबाल अब बिहान जाँदैमा कहाँ गएको भन्नु, गाडीमा सुतेर आएको, त्यसरी सुत्ने होइन, बाल दिनुपर्छ। तपाईँहरू कहाँ गइरहेको, 2 महिना भइसक्यो, कहाँ गइरहेको भन्दा खालि गाडीमा सुत्दामै यस्तै भयो बाबु।
कोठा भाडा पनि तिर्न सक्नु भएको छैन गाडीमा काम गरेर।
छैन छैन, अन्त चामल पनि छैन बाबु कोठामा। के गरौँ कसो गरौँ गरेर आखिर बिहान कल्पनाले, कल्पना मलाई एक महिना चामल पैसा देऊ न, भरे किनेर देऊला भनेको, अनि लो त नि भनेर उसले दियो। यति दुःख भोगेर कसरी हिँड्ने आमा, तपाईँ कति रुने आमा। यो गाडी अर्काले 1 लाख दिए पनि बेचे पनि हुन्छ, एउटा कुनामा बसेर 1 लाखले के खान्छ यत्रो जीवन भनेर दुवैजना कुरा गरेँ कि मैले।
बिचरा आजको खाना पनि आजको छाक पनि चामल मागेर सापट मागेर पकाउनु भएको तपाईँले?
सापट मागेर पकाएको। अनि यति बिचोक हुन्छ, के गरेर यो गाडीमा चाहिँ यो गाडी टेन्सन गरी गऱ्यो भने राम्रो भयो भने जे गरेर पनि खान्थ्यो, राम्रै भएन, के गर्ने यो गाडी।
त्यो गाडीमा त कमाइ हुन्छ भन्छ नि मम्मी होइन?
कमाइ हुन्छ, कमाइ त कमाइ त छ, बिग्रिन्छ धेरै,
तपाईँहरूले चाहिँ किन जोगाउनु सक्नु भएन? गाडी बिग्रिन्छ तपाईँको धेरै?
धेरै बिग्रिन्छ। अनि त्यो भएपछि कसरी निर्भर गर्ने, त्यस लाग्छ। अस्ति बेलुका त बुढालाई मैले रुएर कराएन, बुढा तपाईँले गर्दाखेरि यति दुःख पायो, तपाईँले कसरी सिप सिकायो, मलाई कसरी खलासी राख्यो, म कति दुःख भयो, म सक्दैन, म मर्नु छ कि के बुढा भन्दाखेरि बुढाले अबि पहिला मलाई छेक्यो, अहिले त तँ त्यसो भन्छ भन्छ। अनि रुएको म त अब गाडी माथि नि आउँदैन, तल नि जाँदैन, अर्काले पो मासु अर्काको घर छेकेपछि त अर्काले कराइरहेको छ, पुलिस हिजो बिहान त पुलिस बोलाएको त हो नि, बोलाएको पुलिसले आमै आमाको गाडी रहेछ, जसरी पनि आमाले लान्छ, त्यसो नभनिदिनुहोस् भनेर पुलिसहरू फर्किएको, नत्र 25,000 तिर्नु लाउँछु भन्छ।
के को पैसा तिर्नुपर्ने?
अनि त्यहाँ उनीहरूको पसल छेक्यो, बाटो छेक्यो भनेर नि
तपाईँ गाडी बिग्रिएर राख्नु भएको थियो है?
राखेको थियो।
हजुर।
त्यस्तो गर्दाखेरि कल्पना आज
कल्पना तपाईँ छिमेकी हो?
छिमेकी हो, कल्पना मलाई चामल ल्याउ न 1 किलो भनेको, 1 किलो किन चाहियो, भरे ल्याउने होइन भने ल्याउने, एक माना त ल्याऊ भनेर मैले पैँचो गरेर अहिलेसम्म खाएको छैन, त्यही पोकोमा छ बाबु। आज 3 दिन हुन्छ, बुढोले पनि खाएको छैन, मैले पनि खाएको छैन। हिजो भीम बाबु आएर लो खाजा खाऊ, यस्तो बटाबुढी यसरी नहिँड, यस्तो नगर भनेर बुढालाई पनि 5,000 पैसा दिएछ, मलाई 1000 रुपियाँ दियो। दिएर गाडी तानिदियो, राम्ररी बनाऊ गाडी, के गर्ने आमा, हामी पनि धेरै सहयोग छैन, दिनु सक्दैन, ल आमा हामी गयो है भनेर बेलुका जाँदा रातभरि बुढो उता फर्किएछ, म यता फर्किएछ, दुवैजना के गर्ने त, के गरी बनाउने गाडी बनाए हामी दुईले कमाएर खानु सक्थ्यौँ, गाडी बनाउनु सकेन बाबु, के गर्नु सकेन। अनि भोको भएन, अनि भोको
दुई दिनदेखि खाना पनि खानु भएको छैन मम्मी?
छैन
किन गाडी बिग्रियो भने त एउटा टेन्सनले कि खानै नभएर?
गाडी होइन खानै अब किन्नु पैसा छैन, कोठा जानु पाएन पैसा माग्नुलाई। अनि अब यहाँ रोडमा कहाँ माग्ने त बाबु, यस्तो गरेर कति रोयो, यस्तो बिचोक यही गाडी टेन्सन गरी बनाएँ। आज 5-6 वर्ष दुःख गर्नु सक्छ है बुढा भन्छ, मैले सक्छु नि भन्छ, सकेर के गर्ने, गाडीले साथ दिएन, के गर्ने कसो गर्ने, कति बिग्रिने, न मिस्त्री राम्रो नभेटेको, न हाम्रो नसिबले नदिएको, कति दुःख पायो यो गाडीले बाबु। पहिला ब्याङ्कले तानेर लग्यो, कति रुयो, बल्ल बल्ल भाइहरूले ल्याइदियो, अहिले फेरि ल्याउनु त ल्यायो, यो फलाम ठोक्ने कि ठोक्ने, फलामले साथ नदिएको जस्तो भयो कि बाबु, खानै पाएन, के कति रुने म, कति रुने, नरु बुढी भन्छ, के खाने त भन्दै, के खाने के खाने, अब यस्तै भयो भन्छ। त्यस्तो भएर के गर्ने बाबु, म त धेरै दुःख पाएँ। कर्म जो घर छैन, बारी छैन, खोलोले लग्यो, त्यहाँदेखि अलिकति बारी थियो त्यो पनि लग्यो। अहिले यसपालि अब कहाँ जाने के गर्ने, अर्काको कोठा छ, कति बिजोग छ। अनि यस्तो बिजोग भएपछि कति रुनु मन लाग्छ कि बाबु, लाग्छ। अब के गर्ने बाबु, यस्तै हो जिन्दगी। एकताली भाइहरूले कति राम्रो गरी ल्याइदियो गाडी, लो कमाउँछु खान्छु भनेर अर्काले ब्याङ्कले तानेर लाँदाखेरि साँचो फोर्यो, नयाँ टायर पुरानो थोत्रो टायर हालेर पठाइदियो, त्यस्तो पापीहरू। अनि आफूले टायर किन्नु पर्यो कमाएको, अहिले त राम्रो छ टायर त, एक वर्षले त पुग्थ्यो, यही गाडी खान्थ्यो, खोइ बनाउनु सक्दै सक्दैन बाबु।
दाइ छ नि, तपाईँले यो उमेरमा यति धेरै दुःख गर्दा पनि होइन, यति धेरै खट्दा पनि यसरी कमाउनु नसक्दाखेरि दुःख लाग्छ है?
दुःख लाग्छ अब, दुःख लागेर के गर्ने अब, नसिबले दिँदैन, आफूले के गर्ने अब। आज पनि गाडी राम्रोसित बनाउनलाई 1 लाख चाहिन्छ, लाख 1.5 लाख नभए गाडी बन्नेवाला छैन। तेल पास पर्दैन, त्यो के के आवाज आउँछ अगाडि, ऊ त मिस्त्रीले बोलायो, मिस्त्री आउँछ जान्छ, बेटीवाला हुँदैन, बेटीवाला बोल्यो ऊ बोल्दैन, ऊ त बोलाउनु गयो ऊ आउँदैन, ऊ त गयो ऊ आउँदैन, पैसा नदिएर हो कि के हो के हो, आउँदैन मिस्त्रीहरू।
शीतलाले पनि लाग्दैन,
अहिले गोर्खो गएर मिस्त्री बोलाएर आएको अहिले।
पैसा
भनेपछि तपाईँहरूलाई अहिले खाना लाउनु पनि समस्या छ है, यति धेरै दुःख गर्दा पनि है?
समस्या यति दुःख
खाना लाउनलाई भरेलाई दुःख गरेको, अब 1000 कमाउने 5000 खर्च हुन्छ गाडीमा, कहाँबाट धान्नु अब।
गाडी धेरै बिग्रिन्छ त है?
गाडी धेरै बिग्रियो भने त्यो हामीसँग पैसा नभएर, बनाउनुलाई पैसा नभएर, हामी क्यास पैसा भएन, आफूले भने जस्तो पैसा लगानी गर्ने पैसा नभएर त्यो बिग्रियो
गाडी बनाउनु पनि समस्या भएर।
हो। समस्या त्यही हो। 1000 कमाउँछ 5000 खर्च हुन्छ, कहाँबाट ल्याउने पैसा? अब चोर्नु जानु भएन, चोर अर्काले सबै हाल्छ। अब त्यही हो। अब चलायो भने गाडीमा गाडी कुट्दैन, कन्ची नभइकन कुट्दैन।
कति कमाउनुहुन्छ त दिनमा तपाईँले गाडी चलाएर चाहिँ?
कन्ची गाडी चलाएर 1000-1500 बच्यो, सादा पऱ्यो भने त्यो पनि 100 पनि बच्दैन। भरे चलाउँदा चलाउँदा भरे बराबरै हुन्छ, तेल हाल्दा पनि पुग्दैन, तेल हाल्दा पुग्दैन। हामी दुःख गरेर खोइ, मिहिनेत गरेर खोइ, यस्तै भयो। यो समस्या त्यही हो। अब के भन्ने,
यसरी त तपाईँलाई यसरी खाना लाउने समस्या छ त, गाह्रो हुन्छ नि यो उमेरमा त दाइ, होइन?
गाह्रो त भएर अब के गर्ने, अब छैन, अब दिँदैन, अर्को के भन्ने। अब मिस्त्री जुत्ता आउँदैन त्यहाँ, ऊ त्यहाँ पर बोलाउनु गयो, त्यो आएन, पर खान मधेसीकहाँ बोलाउनु गयो, त्यो यो बुढोको गाडी बनाउँदैन, जाँदैन हामी भनिदियो। अब
किन पैसा दिँदैन भनेर?
खोइ पैसा दिँदैन भयो, उनीहरूको एक पैसा बाँकी रहेको थिएन।
पैसा
अब खोइ पैसा।
उनीहरूसँग पैसै हुन्न, के किन जाने भनेर उनीहरू कुरा गर्दो रहेछ कि बाबु पैसै छैन, बेकार बनाउनु जाने, सामान ल्याउनु सक्दैन, पैसा भए पो ल्याउँछ, ए जान्न भन्छ, जान्छ कि सबै, कसैले नि हेर्दैन। आऊ आऊ भनिरहन्छ, अहँ दिन्छु, हामी यही गाडी बेचेर पनि दिन्छु भन्छ। अनि त के भन्ने, त्यसो भन्दाखेरि त कसरी बेच्छ तेरो गाडी, कसले किन्न आउँछ कबाडी भन्नु छ। दिनकै बिग्रेको, दिनकै अलिक अप्प खर्च गरेर बनाउनु सकेको भए पो नबिग्रिने भनेर गाली गर्छ क्या उनीहरूले। 1000 रुपियाँ ल्याउँछ, 2000 ल्याउँछ गाडी बनाउनु आउन, अनि किन बनाइदिने यस्तोलाई, त्यतिकै माया मारेर त सक्दैन नि सत्तै भनेर भन्छ कि। हिजो त्यसो भनेर कति रोयो म। त्यसो नभने भाइ, मैले गाडी बेचेर पनि देऊला, बनाइदिनु न, आउनु न, आउनु भनेर सङ्घार भन्ने लाई बोलाउन गएको, अहिलेसम्म आएको छैन। हिजो बेलुका आयो, यसो यसो छुएको जस्तो गऱ्यो, ल भोलि ब्याट्री रेडी गर, स्लिप टाइमर रेडी गर, हामी आउँछौँ भनेको यतिखेरसम्म आएको छैन। अनि दोबारेर अब जानुपर्छ उहाँ धोबीघाट डोलमा तल खाने संस्थानको कुनापट्टि रहेछ उसको ग्यारेज। सोधी सोधी अब बोलाउन गएको अहिलेसम्म आएको छैन।
अनि कसरी चल्छ त मम्मी? अब तपाईँहरूलाई यस्तो समस्या छ, गाडी बनाउनु समस्या, खाना लाउने समस्या होइन, यति दुःख गर्दा पनि पुगेको छैन, कसरी अब हुन्छ त मम्मी? अनि तपाईँले अब
अब कसरी कसरी अब भगवान्ले जस्तो गर्यो त्यस्तै होला। अब दिदीबहिनी दाजुभाइले पनि कति हेर्ने, अब माग्नुले पनि लाज भयो। अब हामी दुई त ए मैले त हिजो बेलुका भनेको बुढालाई यहीँ सुतेर, ए बुढा यही गाडी यही होस्, हिँड, हामी यहीँ जान्छु जङ्गलतिर गएर बरु दुवैजना। पहिला मलाई झुन्डाइदेऊ अनि म मर्छु, अनि तँ मर, सक्दैन यहीँ छोड्छु भन्दाखेरि त्यस्तो कुरा गर्नुहुन्न भने के बुढाले। त्यसो भन्दा म त आमै आत्तियो, कहिले हुँदैन। उठायो। बेसिन्दरले के भन्छ, मर्नु लागेको मान्छे ढोकामा बसेर पैसा उठाउँछ, आज छैन भोलि देऊला भन्छ। चढेको पेसेन्जरले त्यसरी हेप्छ, हामी बाटाबुढी गयो भनेर।
त्यो बुढी मान्छे भएर नि हेप्छ तपाईँले?
ग्याङ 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 चढ्छ। रातिको टाइममा त एउटैले पनि दिँदैन पैसा, कसैले पनि दिँदैन, डाङडुङ्ग जान्छ। अनि कसरी गर्ने? अनि भोलिपल्ट मान्छे त चिन्छ नि, बाबु तिमीहरूले यसरी पैसा दिएन भन्दाखेरि भोलि देऊला भन्छ। अनि पर्सितिर 10 रुपियाँ होइन भाडा भन्छ, 25 रुपियाँ भाडामा त्यस्तो गर्छ। के गरी खाने, के गरी उ गर्ने बाबु भनेको के मैले बुढालाई, हामीले सक्दैन, बेचिदिन्छु यो गाडी भन्दाखेरि यो बेची हामी दुई कहाँ जाने, के खाने भन्छ बुढाले। अहिले त अब मेरो हातमा सिप छ, म कमाइदिन्छु, तिमीले ढोकामा बिस्तारै बोलाऊ, बिस्तारै माथि नि बस बुढी, म कमाउँछु।
त्यसरी नरु भने म त लगनखेलमा आएको थिएँ, उहाँ पैसा दिएन, अर्को बराङ बुरुङ गयो, रात पऱ्यो। अब तेल केले हाल्ने, यतिजना यसरी ओर्लिएर गयो, पैसै दिएन, के गर्ने भनेर ढाका पाटी गरेर लुटपाट गरेको जस्तो गर्छ, के गर्ने बाबु। बुढाबुढीले दुःख त गरेको हो, नगरेको होइन। बुढाले बिहानको 3 बजे टिफिनमा भात बोकेर हामी दुईले फस्क्यौँ, हामी यो चापागाउँको गाडीमा फस्क्यौँ, जहिले हामी दुई फस्क्यौँ। 5 टिप गरे पनि गाडी घोट्नु मात्रै, 6 टिप गरे पनि गाडी घोट्नु मात्रै, साझा हालेकोदेखि पैसा 1 रुपियाँ हुँदैन। अनि के गर्ने अहिलेसम्म अब गाडी बिमा गर्नु छ, गाडीको बिमाको पैसा आफूले जम्मा गर्नु सकेको छैन। भोलि केही मान्छे छुइदियो भने कसैले नि हेर्दैन, बिमाको मान्छेले नि हेर्दैन, समितिको मान्छेले यो बाटोबुढीले के चलेको दिन दिने हो, नचलेको दिन दिने हो, नदिने हो, हामी किन हेर्नु जाने भन्छ। मिसिनको काम कहिले त छुइदिएला, के गर्ने बुढा भनेर रुन्छ के म। कहिले कहिले त छुक्काउँछ मान्छेले, छुयो भने हामीले तिर्ने पैसा छैन, हामीले खल्तीमा पैसा छैन, यो पुगौँ कि टोकौँ बुढा भन्दाखेरि बुढो खालि त्यसो नभन, बल गरेर अब गर्ने, पैसा खोज न, उसलाई माग उसलाई माग भन्छ, अर्कोले छैन भन्छ, के गर्ने बाबु।